नमस्कार अञ्जनाजी, यहाँलाई नेपाल खबरमा स्वागत छ।
Thank you.
अहिले पूर्णबहादुरको सारङ्गीले नयाँ नयाँ रेकर्डहरू बनाइरहेको छ। आफूले अभिनय गरेको फिल्मले यसरी नयाँ नयाँ रेकर्डहरू बनाउँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
खुसी लाग्ने रहेछ, खुसी लाग्छ आफूले गरेको काम होइन, यसरी एकपछि अर्को गर्दै गर्दै एकपछि अर्को गर्दै सफल भइरहेको देख्दा चाहिँ खुसी लाग्छ एकदमै। अनि कता कता आफूले जुन पाथमा हिँड्न खोजिरहेको छु म सही छु। अब कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो आफूलाई भित्रबाट होइन मैले गलत बाटो गलत करियर चुज गरेँ कि जस्तो पनि हुन्छ नि त कहिलेकाहीँ एकदम बस्दा बस्दै। तर यस्तो अनि यसरी आफूले गरेको कामहरू सफल हुँदा चाहिँ होइन म राइट पाथमा नै रहेछु भन्ने पनि फिल हुने रहेछ कि खुसी लाग्छ त्यो कुराले।
तपाईँले जस्तै यो फिल्म खेल्दाखेरि होइन यतिसम्म हिट होला, यतिसम्म चर्चा होला भनेर सोच्नु भएको थियो कि भएको थिएन?
मलाई म एकदम चलचित्रबाट आशावादी चाहिँ थिएँ। जे होस् राम्रै जान्छ, चलचित्रले व्यापार गर्छ, एक किसिमले हिटै हुन्छ भन्ने चाहिँ थियो। तर यसरी चाहिँ यो इतिहासै कायम गर्ने तरिकाले चाहिँ हिट हुन्छ, सुपर हिट हुन्छ, ब्लकबस्टर हुन्छ भनेर चाहिँ त्यो चाहिँ सोचेको थिइनँ। फेरि जस्तै अहिले चाहिँ दर्शकहरूमा चाहिँ पूर्णबहादुरको माग छ, जति चाहिँ पूर्णबहादुरको सारङ्गी दर्शकहरूले माग गर्नुभएको छ, यतिसम्म चाहिँ यो जान्छ होला भन्ने चाहिँ सोचेको थिइनँ। जस आशावादी चाहिँ थिएँ चलचित्रबाट, यो चलचित्र पनि सफल हुन्छ भन्ने चाहिँ आशावादी चाहिँ थिएँ।
अब फिल्म चल्नुको धेरै आधारहरू हुन्छन् होइन, हजुरलाई चाहिँ पर्सनल्ली यो के कारणले गर्दाखेरि यो फिल्म चल्यो जस्तो लाग्छ?
यो चाहिँ खासमा सबैको घर घरमा नै मिल्ने भएको भएर हो जस्तो लाग्छ कि सबैको घरमा चाहिँ बुवा हुन्छ, छोरा हुन्छ, बुवा हुन्छ, छोरी हुन्छ नि त, एउटा पारिवारिक चलचित्र पनि भयो। अनि त्यही माथि हामीले कति चलचित्रहरूमा चाहिँ आमाको पीडा व्यथाहरू देखाइरहेको हुन्छौँ नि त। अनि सारङ्गीले चाहिँ बुवाको व्यथा पनि पोखेको छ होइन। अनि त्यही माथि एउटा एकदम न्यून वर्ग के अरे बुवाले चाहिँ आफ्नो छोराको लागि, आफ्नो छोरालाई चाहिँ एउटा ठुलो तहमा एउटा केही गराउनको लागि, एउटा ठुलो विधाको डक्टर पाइलट बनाउनको लागि चाहिँ के कति सङ्घर्षहरू गर्नुपर्छ भन्ने कुरा पनि देखाइरहेछ। भनेपछि यो सबैको घर घरको कहानी हो नि त। जसले पनि आफ्नो आफ्नो बाउले आफ्नो छोराछोरीलाई डक्टर बनाउनु नपरे पनि सानो सानो एउटा केही हुन्छ नि, एउटा व्यापारिक लाइनमै लगाउन भए पनि, एउटा चटपटी पसलै खोल्न भनौँ सानो तरिकाले हेर्ने भने त्यही गर्न पनि आफ्नो छोराछोरीले त्यतैबाट सुरु गरिदियोस् भन्न पनि त आफ्नो छोराछोरीको लागि बाबुले कति सोचिरहेको हुन्छ नि त। अब त्यही कुरा घर घरमा सबैको छोराछोरी अनि बाबुआमासँग मिल्ने भएको भएर नै बढी चाहिँ चलेको होला जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो आफूलाई रिलेट गर्यो भने यो त मलाई पनि रिलेट गर्छ भन्ने हुन्छ नि त, सबैको घरमा रिलेट गरेको भएर चाहिँ बढी चलेको जस्तो लाग्छ।
अनि अर्को कुरा चाहिँ यो अब फिल्म सफल भइरहँदाखेरि हुन्छ नि कलाकारहरूले क्रेडिट पाउने नै भए, अब विजयजीको एक किसिमको चर्चा भइरहेछ होइन, एकदमै उहाँको अभिनयदेखि हरेक कुराको। अब तपाईँ पनि मेन रोलमा हुनुहुन्छ, तपाईँको पनि चर्चा भइरहेको छ। तपाईँ चाहिँ आफूले आफूलाई चाहिँ कतिको क्रेडिट दिनुहुन्छ यो फिल्म सफल भएकोमा चाहिँ?
म चाहिँ आफूलाई भन्दा पनि होल टिमलाई नै क्रेडिट दिन्छु कि यो कुराको लागि। जस्तो हामी चाहिँ पर्दामा देखिने मात्रै भयौँ, पर्दा पछाडि पनि कति हुनुहुन्छ नि त। पर्दामा देखिँदा हामी कति नै कलाकार थियौँ र होइन, पर्दा पछाडिको जति पनि हाम्रो काम गर्ने टेक्निसियन दाईहरूदेखि लिएर हाम्रो के भन्छ किचनको दाईहरू, सबै जति पनि दाईहरू हुनुहुन्थ्यो उहाँहरूको खटाइमा त हाम्रो खटाइ केही पनि होइन क्या। जति उहाँहरूले मेहनत गरेर जति खट्नु भयो नि त्यसको फल चाहिँ हामीले चाहिँ पर्दामा देखायौँ जस्तो लाग्छ कि। त्यो भएको भएर चाहिँ म आफूलाई विजय दाईलाई क्रेडिट दिन भन्दा पनि यो क्रेडिट चाहिँ टिमवर्कको एउटा टिमको नै सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
अब फिल्ममा चाहिँ हजुर होइन बाटुली क्यारेक्टरको भूमिकामा हुनुहुन्छ, सुरुमा चाहिँ यो तपाईँलाई कसरी अफर आयो होइन, थोरै त्यो कुराहरू पनि जोडौँ न।
ओके, म चाहिँ भर्खर त्यति बेला पुजार सार्कीको सुट सकेर फर्केको थिएँ। अनि हाम्रो महेश दवाडी दाईसँग चाहिँ मेरो राम्रो सम्बन्ध छ कि।
कुन समयको यो चाहिँ ठ्याक्कै?
पुजार सार्की सकेर आउने भनेपछि चाहिँ ठ्याक्क यो तपाईँको चैत महिनामा होला सायद।
यो गत चैतमा?
हजुर, गत चैतमा, चैत महिनाकै कुरा हुनुपर्छ, चैत वैशाख त्यस्तै हो।
हजुर
जे होस् भर्खर नै म सुट सकेर भर्खर भर्खर फर्केको छु भने यो चैत महिनाको कुरा। अनि जे होस् हाम्रो राइटर महेश दवाडी दाईसँग चाहिँ मेरो पहिलो एउटा राम्रो सम्बन्ध थियो। अनि दाईले चाहिँ आफूले कुनै चलचित्र लेखिरहेको छु, त्यो क्यारेक्टर मलाई फिट हुन्छ भने चाहिँ कुरा गराउने, टिम भेटाउने गर्नुहुन्थ्यो।
हजुर।
अनि यसमा पनि त्यस्तै भयो। अनि एउटा टिमले चाहिँ यसरी काम गरिरहेछ, तिमीलाई फिट हुन्छ अनि तिमीले गर्न सक्छौ जस्तो लाग्छ, ल भेटौँ न त भनेर दाइले आज जस्तो बेलुका हो कि बिहानै पक्क फोन गर्नुभएको थियो। अनि एकदम सर्टन टाइममा चाहिँ ल भेटौँ भनेर गएर भेटाएको थिएँ मैले। अनि जुन दिन भेटेको त्यही दिन नै आइडिया सुन्दाखेरि नै ल यो चाहिँ गर्नुपर्छ है, कसैले नयाँ केही ल्याउन खोजिरहेछ भन्ने भएको थियो कि मलाई। अनि भेटेको दिन नै मैले कन्ट्र्याक्ट साइन गरेँ कि ल गर्ने गर्ने भनेर ओके नै भनेर निस्केको थिएँ कि। त्यसरी चाहिँ हो खासमा कुरा भएको।
अब स्क्रिप्टमा त एउटा हुन्छ होइन पात्रको, अब तपाईँ सेटमा जानुभयो होला, त्यहाँ जाँदाखेरि चाहिँ आफूलाई यो बाटुली क्यारेक्टरमा ढाल्नको लागि हजुरले के कस्तो मेहनतहरू गर्नु पर्यो, कि कतिको त्यो सफर कस्तो रह्यो?
यस्तो छ, जस्तो यसमा बोलीको हिसाबले टोनको हिसाबले चाहिँ त्यस्तो साह्रै मेहनत गर्नु परेन होइन। अरू एउटा क्यारेक्टरमा ढल्न त एकदमै काम लाग्छ, के अरे टाइम लाग्छ नि त। अनि त्यसको लागि चाहिँ जस्तो मेरो चाहिँ चारवटा फेस थियो क्या, भर्खर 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 त्यो अफेयर चल्दाखेरिको, अनि भर्खर नयाँ बेहुली, त्यहाँ पछाडि अनि त्यो 3-4 महिनाको पेटमा बेबी भएको जुन बेलामा चाहिँ आमाहरूले म आमा बन्दैछु भनेर चाहिँ महसुस गर्ने टाइम हुन्छ नि त्यो टाइमको। अनि त्यहाँ पछाडि चाहिँ एउटा बच्चा जन्माउने बेलाको थियो, अनि फेरि अनि बच्चा ठुलो भइसकेपछिको थियो कि। अनि त्यो चाहिँ मुडहरू चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट थियो क्या। म चाहिँ त्यो टाइम अनुसार चेन्ज हुँदै जानुपर्ने थियो। अब भर्खर बिहे गरेर लिएर आउँदाको चाहिँ केही थाहा नभएको केटी होइन, अनि एउटा परिवारमा भिज्दै गइसके पछाडि आफ्नो बुढा चाहिँ कुन समाजबाट चाहिँ आइरहेछ, मेरो बुढाले के गर्छ भन्ने कुराहरू देख्दै जाँदाखेरि चाहिँ त्यो गन्धर्व समाजमा गइसके पछाडिको तिनीहरूको सङ्घर्ष र तिनीहरूको जीवनयापन देखेर नै म बाटुले क्यारेक्टरमा चाहिँ मैले आफूले आफूलाई चेन्जेस ल्याउनु पर्ने थियो कि। अनि त्यो भएर चाहिँ कस्तो गाह्रो भएको थियो। अनि एउटा डायलग थियो, सबैभन्दा मलाई एकदमै डर लागेको पार्ट चाहिँ दुई कौडीको हैसियत हुँदैन रहेछ गाइनेहरूको भन्नेवाला थियो कि। अनि मलाई आफैलाई नै ओहो यो डायलग त बोल्ने र भोलि गएर कन्ट्रोभर्सियल भयो भने होइन, गन्धर्व समाजले चाहिँ अनि यसरी बोल्न पाइँदैन भनेर चाहिँ भोलि गएर चाहिँ केही कुराले आवाज उठायो भने त म फेरि एकदम डराउँछु यस्तो कुराहरूमा। सकेसम्म चाहिँ कन्ट्रोभर्सीमा पर्ने कामहरू नगरौँ होइन। मलाई चाहिँ त्यो के भन्छ नि बदनामभन्दा गुमनाम नै जिन्दगी मनपर्छ कि। अनि त्यो कुराले म एकदमै डराइरहेको थिएँ। अनि त्यो डायलग लिने टाइममा त्यो अरू दिनमा मैले त्यस्तो टेक खाएको थिइनँ होला कि, त्यो डायलग बोल्न डर लागेर चाहिँ मैले त्यस्तो धेरै टेक खाएको थिएँ। अनि बाटुलीको पात्रको सङ्घर्षहरू त अब त्यस्तै छ, लुक्स वाइज पनि काम गर्नु पर्यो। अनि अर्को त्यो बेबी बनाउने बेलामा चाहिँ कपडा हालिदिनु भएको थियो, यस्तो गाह्रो भयो क्या मलाई त्यो कपडा अब अटसमटस हुन्छ नि त, जस्तो आफ्नै स्किन भयो भने त हाम्रो स्किन त इलास्टिक जस्तो हुन्छ, तन्किने भयो। अब त्यो कपडा नै ड्याममा लाएर अनि त्यो फरियाले बेर्दा त केही गर्नै नमिल्ने क्या, आफ्नो यहाँको यति पार्ट त चल्दै नचल्ने, अब त्यो त एकदमै गाह्रो भयो नि त। अनि अझ पेट बढाइसकेपछि त झन् गाह्रो। अनि मलाई के फिल भएको थियो भन्दाखेरि मलाई यस्तो नक्कली पेट लाउँदा यस्तो गाह्रो भइरहेछ, त्यो जतिजना पनि अहिलेसम्म आमा बन्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो 9-9 महिनासम्म त्यो बच्चा पेटमा राखेर उठ बस गर्नलाई, अझ गाउँघरतिर त कति काम गर्नुपर्छ होइन, दाउरा घाँस गर्नुपर्छ, अनि फ्यामिलीको सबै कामहरू गर्नुपर्छ, कति गाह्रो हुन्छ होला भनेर फिल भएको थियो। अनि मैले यो आमा बन्ने मलाई त्यति बेला रियलाइज भएको कि म भोलि गएर मैले बिहे गरेँ भने पनि म आमा चाहिँ बन्न सक्दैन रहेछु जस्तो त्यस्तो फिल भएको थियो क्या मलाई त्यो टाइममा चाहिँ। त्यस्तै सङ्घर्ष बाटुलीहरूको
त्यही त, हजुर त अब अविवाहित हुनुहुन्छ होइन, त्यो मुडहरू ल्याउनको लागि पक्कै पनि गाह्रो भयो होला।
कस्तो गाह्रो भयो क्या एकदमै। अनि त्यो के भन्छ हाम्रो बेबी जन्मिनेवालामा जस्तो दर्शकहरूले चलचित्र हेर्नुभएको छ भने त थाहा छ होला, त्यो बच्चा जन्माउनेवाला पार्टमा चाहिँ अब त्यो व्यथा लागेको गर्नुपर्ने छ होइन,
त्यसको लागि के के हेर्नु भएको थियो?
एक्सपिरियन्स केही पनि छैन। मुभीहरू हेर्दाखेरि देखि त रहेको हाम्रो पुरानो पुरानो गौरी आमाहरूको, निरुता सिंहजीहरूको हेर्दाखेरि चाहिँ अलिअलि कता कता देखेको छु हो सिरियलहरू हेर्दा पनि, तर आफैले गर्नुपर्दा चाहिँ ला कसरी गर्ने होला होइन। अब त्यो त्यति बेलाको त त्यो दुखाइ नै अर्कै हुन्छ होला, अनि त्यो चिच्चाहाट नै अर्कै हुन्छ होला, त्यो म गर्न सक्दिनँ होला नै जस्तो हुन्थ्यो कि। अनि बाहिरबाट भएन कि तिम्रो भन्दा मलाई रिस उठिरहेको थियो क्या भित्र, मैले कसरी गर्नु त यो कुरा मलाई एक्सपिरियन्सै छैन, एक्सपिरियन्स भएको कुरा थियो भने म यतिसम्म दुख्थ्यो भनेर म देखाउन सक्थेँ होला। मसँग मैले एक्सपेरिमेन्टै नगरेको, मैले एक्सपिरियन्सै नगरेको कुराको दुखाइ त म कसरी ल्याउन सक्छु? त्यही माथि यस्तो गहन विषय, यस्तो सेन्सिटिभ पार्ट हो नि त त्यो गर्भवती भएको देखाउने त एकदमै डराएको थिएँ। तर त्यो बेलामा चाहिँ मैले यो त्योवाला पार्टलाई चाहिँ मैले जस्टिस गर्न सकिनँ होला, जस्टिफाई गर्न सकिनँ होला, मैले न्याय दिन सकिनँ कि जस्तो लागेको थियो। तर आएर ओभरअल आएर मुभी हेर्दा चाहिँ ठिकठाकै गरेको रहेछु, जे होस् यसलाई कस्तो गर्नै नआएको यस्तो पनि के गरेको चाहिँ भन्नु भएन कसैले पनि, त्यो कुराले चाहिँ खुसी लाग्यो एकदमै।
राम्रो छ। अनि यो जस्तै विजयजीसँगको सहकार्यको पनि कुरा गरौँ होइन, उहाँसँग सेटमा कस्तो पाउनुभयो? अब तपाईँले त पहिलेदेखि उहाँको सुन्दै आउनु भएको, नाटकमा देखिरहनु भएको, फिल्ममा, अनि त्यहाँ आफू स्क्रिन सेयर गर्दाखेरि चाहिँ कस्तो अनुभूति रह्यो हजुरको?
हजुर, दाइलाई मैले पहिले नै अब वर्कसपमा नै भेटाएको थिएँ कि हामीलाई वर्कसप गराउनु भएको थियो। अनि दाइलाई अब चलचित्रहरूमा देख्दा पनि एकदम रमाइलो देखिरहेको नि त, अनि अगाडिबाट देख्दा पनि अझ त्यो चलचित्रमा देख्दा चाहिँ अलिक छट्टो छट्टो टाइपको लाग्ने, तर अगाडिबाट चाहिँ दाइ के कस्तो एकदम भला आदमी टाइपको हुन्छ नि त्यस्तो पाएँ कि मैले। अनि एकदमै शान्त बस्न मन पराउने त्यस्तो पाएँ। अनि पछि सुटमा गइसके पछाडि चाहिँ म सेटमा पुगेको बेलामा चाहिँ दाइको चाहिँ त्यो बुढावाला हुन्छ नि, बुढोवालाको चाहिँ भइरहेको थियो कि त्यो एजको चाहिँ सुट भइरहेको थियो, जियो सकिन लागेको थियो म जाने बेलामा। अनि जान्छु दाइ त बोल्दै बोल्नुहुन्न, वर्कसपमा बरु बोल्नुभएको थियो, किन बोल्नुहुन्न दाइ जस्तो लाग्ने। अनि कस्तो नबोल्ने बानी रहेछ दाइको जस्तो लाग्यो। अब को एक्टर भइसके पछाडि चाहिँ धेरै नबोल्ने को एक्टर पऱ्यो भने चाहिँ काम गर्न गाह्रो हुन्छ कि मैले एक्सपिरियन्स गरेको।
हजुर।
अनि ला विजय दाइ पनि त्यस्तै हुनुहुँदो रहेछ भन्ने भयो। अनि 2-3 दिन लगभग 3-4 दिन जतिमा, म गएको 4 दिन जतिमा दाइको त्यो बुढो एजको चाहिँ सकियो क्या सिनहरू। अनि त्यहाँपछि दाइ बल्ल बोल्न लाग्नुभयो। अनि त्यहाँ पछाडि त लङ्गुटी जस्तो नि हामी त दाइ र हामी त। अनि के भन्छ रुम्जाटार हाम्रो रामबाबु गुरुङ सरको गाउँमा सुट गराएको थियौँ नि त। अनि त्यो हामी त के भन्छ त्यो लोकल कुखुराहरू खानलाई पनि राति राति त्यो निस्केर हिँड्ने त्यस्तो त्यस्तो पनि गराएको थियौँ कि। अनि एकदमै रमाइलो। दाइ चाहिँ आफ्नो को एक्टरको मुड चाहिँ कस्तो छ अनि उसलाई के कुराले गाह्रो परिरहेछ कि भनेर बुझ्न खोज्ने हुन्छ नि, सन्चो बिसन्चो पनि एकदमै ख्याल गर्ने त्यस्तो चाहिँ। जस्तो मैले धेरै चलचित्रहरू गरेको छैन नि त, अनि अहिलेसम्म बल्ल 3टा चलचित्र भयो मेरो। अनि अहिलेसम्म गरेको कामहरूमा चाहिँ विजय दाइ चाहिँ एकदमै सजिलो लाग्यो कि मलाई। अनि विजय दाइ जस्तो को एक्टर चाहिँ हरेक के भन्छ हामी जस्तो कलाकार, केटी कलाकार हुन्छ नि अझ हामीहरूले चाहिँ हरेक चलचित्रमा चाहिँ त्यस्तो के भन्छ को एक्टरसँग चाहिँ सहकार्य गर्न पाउनुपर्छ जस्तो लाग्छ कि। त्यस्तो को एक्टर भयो भने चाहिँ एकदम फ्रेस भएर मुड फ्रेस गरेर काम गर्न सकिन्छ अनि आफूलाई हेल्प पनि हुन्छ कति कुराले। विजय दाइ चाहिँ एकदम हेल्पफुल पनि फेरि। अब जस्तो कुनै सिन भइरहेछ दाइ कसरी गर्ने होला लौ न भनेर भन्यो भने यसरी यसरी गर्ने नि, किन प्रेसर लिएको भन्ने तरिकाले सिकाउने कि। अनि दाइले चाहिँ सम्झाउने बुझाउने गर्ने धेरै कुराहरू। अब कसैले चाहिँ सम्झाउने बुझाउने गर्दा पनि कति ज्ञान छाटेको होला जस्तो हुन्छ नि त। दाइले चाहिँ मजासँग बुझ्ने गरेर नै हुन्छ नि त्यो जेनेरेसन। फेरि दाइ जोसँग पनि जस्तो जेनेरेसनसँग पनि सङ्गत गरेको भएर होला, दाइले चाहिँ कुन एजको लागि कसरी कुरा सम्झाउँदा चाहिँ यसले ठ्याक्क बुझ्छ भन्ने तरिकाले दाइलाई थाहा छ कि, अनि त्यसरी नै बुझाउनुहुन्थ्यो। अनि म चाहिँ दाइको कुराले शान्त भइहाल्थेँ कि, अलिक सर्ट टेम्पर जस्तो हुन्छ नि, मुड स्विङ्सहरू एकदम चाँडो हुने। अनि दाइको कुराले चाहिँ म काम भइहाल्थेँ। अनि दाइ त एकदमै सजिलो, एकदमै सहज।
एकदमै सहज त्यसो। जस्तै एउटा फिल्मभित्र चाहिँ कुनै पनि पात्रहरू समाज अनि हामी आम जनताको एकदम नजिक हुन्छन् कि, तपाईँले चाहिँ त्यो बाटुली पात्रभित्र आफूलाई कतिको भेटाउनु भयो? अब त्यहाँ धेरै कुराहरू छन्, जस्तै हामीले त्यहाँ फिल्म हेरिरहँदा पनि तपाईँले पूर्णबहादुरले जुन त्यो विभेद या हुन्छ नि त्यो भोगेको छ ठुलो मान्छेहरूबाट, त्यहाँ त्यतिखेर हजुरको त्यो अनुहार हुन्छ नि कस्तो भएको थियो, त्यो मैले नोटिस गरेको कुरा। तपाईँले चाहिँ बाटुलीभित्र आफूलाई कतिको भेटाउनु भयो?
यस्तै यस्तै जस्तो जुन विद्रोही पात्र बाटुली छ, मेरो क्यारेक्टर पनि म आफू पनि त्यस्तै छु क्या। जस्तो कति कुराहरूमा चाहिँ आफ्नो स्ट्यान्ड लिनै पर्छ है, जति जे भए पनि बोल्ने ठाउँमा चाहिँ बोल्नुपर्छ एटलिस्ट जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो मैले बाटुली पात्रमा आफूलाई पाएको भएर पनि अझ त्यो पात्रलाई चाहिँ मैले न्याय दिएर चाहिँ काम गर्न सकेको हो जस्तो लाग्छ। खासमा चाहिँ म पनि त्यस्तै छु, केही कुरा मलाई चित्त बुझिरहेको छैन, केही कुरा अब कसैले ह्युमिलिएट गरिरहेको छ केही कुराले होइन, अब आफै पनि कसैबाट बोल्न सक्ने कुरा छ, गर्न सक्ने कुरा छ, तर आफू दबिरहेको छु भने मलाई आफैसँग पनि रिस उठ्छ क्या त्यो कुराले। यो कुरा त म गर्न सक्छु नि, मैले गर्न सक्ने कुरा पनि म किन यसरी चुप लागेर बसिरहेको छु भनेर मलाई आफैसँग रिस उठ्छ भनिसके पछाडि चाहिँ बाटुली पात्र कता कता अञ्जना पनि हो कि, आफ्नो स्ट्यान्ड चाहिँ लिनुपर्छ है केही कुरामा। जस्तो
तपाईँले पनि त्यस्तो केही भोग्नु भएको थियो पहिला?
त्यस्तो भनेर छैन, जस्तो म दलित कम्युनिटीबाट चाहिँ बिलङ गर्ने भएको भएर चाहिँ कता कता सानोमा अलिअलि त्यस्तो कुराहरू भोगेको हो। अनि फेरि फ्यामिलीले त्यो कुराहरू हामी यस्तो हो भनेर कहिले पनि फिल गराउनु भएन कि मम्मी बाबाले। अनि जति ठुल्ठुलो हुँदै गयो त्यति त्यति चाहिँ समाजमा अब त्यो समाजमा बसिसकेपछि त थाहा हुन्छ नि त्यस्तो त्यस्तो कुराहरू, त्यो सामाजिक गतिविधिहरूले चाहिँ थाहा हुँदै गयो कि म चाहिँ हामीलाई चाहिँ यस्तो क्याटेगोरी छुट्टाएको रहेछ, अनि त्यो क्याटेगोरी छुट्टाएकोमा चाहिँ म चाहिँ सबैभन्दा तल्लो क्याटेगोरी चाहिँ हामीलाई दिएको रहेछ भन्ने कुराहरूले चाहिँ ब्याड फिल हुन्थ्यो। अनि तर कहिले पनि कसैले पनि फलानु त यस्तो हो भनेर हेप्ने चेप्ने त्यस्तो गर्न चाहिँ आउनु भएन। तर आफ्नो अगाडि कति घटनाहरू देखिन्छ त्यो घटनाहरूले गर्दा चाहिँ चित्त दुख्थ्यो, अनि किन नबोलेको यिनीहरू, सबै बराबर त हो नि, हामी सबै एउटै, ऊ जस्तो म पनि त्यस्तै हो, किन बोल्दैनन् भन्ने चाहिँ हुन्थ्यो क्या मलाई।
अहिले यो फिल्म चलिरहेको छ होइन, एउटा प्रतिक्रिया चाहिँ एकदमै जताततै देखिन्छ अहिले होइन। जस्तै यस फिल्ममा चाहिँ आमा या अथवा बाटुली चाहिँ एकदम विद्रोहको झिल्को रूपमा लिएको छ होइन, किनकि हरेक विद्रोहहरू उसले सुरु गरेको छ नि त फिल्मभित्र। तर फिल्ममा बाउको सङ्घर्ष देखाइरहँदाखेरि चाहिँ आमाकोलाई चाहिँ अलि व्यवस्था गरियो, अन्याय भयो भन्ने टाइपले कुराहरू आइरहेको छ। यसमा चाहिँ हजुरको के छ प्रतिक्रिया?
यस्तो लाग्छ अडियन्सले कुन हिसाबले बुझ्नु भएको छ अहिलेसम्म भन्ने हो क्या यो कुरा चाहिँ। जस्तो एकदम बुझ्ने तरिकाले चाहिँ देखाएको छौँ हामीले चलचित्रमा। आमाले विद्रोह गरेर चाहिँ त्यो जुन ठाउँमा गएर आमालाई देखाइँदैन त्यो ठाउँ पछाडि चाहिँ जे भए पनि बाटुलीले चाहिँ कान्छाको लागि पूर्णलाई छोडेर गएको हो नि त। पछि पूर्णले खासमा बाटुलीले जे गरेकी थिए ठिक गरेकी थिए भन्ने कुरा उसले रियलाइज गरेको भएर नि आमाको विषयमा चाहिँ उसले छोरालाई आमाको कथा सुनाएको हो कि, नभए उसले चाहिँ बाटुली गलत थिए भनेर ऊ बाटुली नै गलत हो भन्ने भएको भए कसैले पनि पहिला गएको भनेर त्यसरी त्यो चिठीमा लेखिसके पछाडि पहिला गइसकेको तेरो आमा यसरी पहिला गएको भनेर नि भन्छ नि त। जुन समाजमा हामी बस्छौँ होइन, जुन समाजमा हामी बस्छौँ त्योमा त बाटुली पहिला गएकी हो, तेरो आमा पहिला गएकी हो भनेर नै यसरी नै शब्दहरू युज गरेर भन्नुहुन्छ र आमाको त्यो गन्ध नै हुँदैन क्या, आमाको कतै कहीँ कतै पनि नाम लिन चाहँदैनन्।
हजुर।
भनिसके पछाडि पूर्णेले छोरालाई चाहिँ तेरो आमाको र मेरो यसरी यसरी सुरु भएको भनेर कान्छालाई स्टोरी सुनाइरहेछ भनेपछि त्यो कता कता पूर्णेले रियलाइज गरेर अनि बाटुली सही थिए भनेर नै बाटुलीले गर्न नसकेको कुरा चाहिँ बाटुली जहाँ भए पनि जस्तो ठाउँमा भए पनि बाटुलीले गर्ने भनेर कान्छाको लागि देखेको सपना चाहिँ म पुरा गर्छु भनेर चाहिँ पूर्णे लागेको हो कि खासमा चाहिँ। अनि विद्रोह भनेर मलाई पनि एकदम विद्रोही त्यो पहिला स्टोरीमा चाहिँ थिएन, पहिला चाहिँ गाली खानेवाला नै पात्र थियो बाटुली। पछि हामी टिम नै बसेर नै होइन यस्तो गऱ्यो भने यो हुँदैन यो चाहिँ भनेर अनि पछि चाहिँ हामीले पछि चाहिँ हजुर चेन्ज गरेर चाहिँ अनि त्यो त्यहाँसम्मको बनाएको हो।
ए चेन्ज भएको थियो?
भनिसके पछाडि एकदम विद्रोही क्यारेक्टर हो नि त त्यो बाटुली हो क्या विद्रोही पात्र चाहिँ। बुझ्ने अडियन्सले त्यसरी बुझ्नुहुन्छ, अब नबुझ्नेले त अहिले पनि अब त्यो भिडियोजहरू फोटोजहरूमा आएर पहिला गएको मान्छे पहिला गएको मान्छे भनेर भनिराख्नुहुन्छ होइन, तिमी यहाँ पहिला गइरहेछौ।
हजुर।
अब जस्तो भिडियोजहरूमा पनि हुन्छ नि, रिल्सहरूमा पनि के भन्छ अरे अर्कैसँग पहिला गएको मान्छे किन गएको तिमी भनेर भन्नुहुन्छ।
कमेन्ट आइरहेछ तपाईँलाई?
नबुझ्ने अडियन्सले चाहिँ त्यसरी भन्नुहुन्छ, तर बुझ्ने अडियन्सलाई चाहिँ के थाहा छ भन्दा चाहिँ चलचित्रमा चाहिँ जति पनि पात्रहरू हुनुहुन्छ सबैभन्दा विद्रोही पात्र चाहिँ बाटुली हो। बाटुलीले त्यो विद्रोह नगरेको भए चाहिँ कान्छा डक्टर कुनै पनि हालतमा बन्ने थिएन भन्ने कुरा चाहिँ कति दर्शकहरूले चाहिँ रियलाइज गर्नुभएको छ।
जस्तै आफूले यो खेलेको फिल्म चाहिँ ब्लकबस्टर हुँदाखेरि चाहिँ जीवनमा कस्तो परिवर्तन आउँदो रहेछ? अहिले हुन्छ नि हजुरलाई के कस्तो फिल्मको अफरहरू कतिको आइरहेछ, के छ?
पक्कै पनि जस्तो चलचित्र नचल्दा भन्दा चल्दा त राम्रै अफरहरू आउँछ होइन, त्यसरी अहिले पनि अफरहरू आइरहेछ कामहरू। तर मलाई चाहिँ जहिले पनि योभन्दा पास्टमा गरेको कामहरू पनि त्यसरी नै राम्रो भएको भएर मैले चाहिँ आफ्नो डेब्यू मुभीबाट नै यो कुराहरू फेस गरी आएको भएर अहिले चाहिँ सामान्य जस्तो लाग्छ मलाई। किनभने त्यो फर्स्ट मुभी राम्रो भइसके पछाडि नै त्यसरी नै स्क्रिप्टहरू आउँथ्यो कि, अनि मलाई गाह्रो हुन्थ्यो त्यो स्क्रिप्ट चुज गर्नलाई, किनभने मुभी हिट नभयो भने मतलब हुँदैन होइन। मुभी चलिसके पछाडि चाहिँ अनि ला यो पछाडिको चलचित्र चलेन भने, त्यो चलचित्र चलेन भने भन्दा पनि मैले त्यो जुन क्यारेक्टर गरेको छु त्यो क्यारेक्टरलाई न्याय दिन सकिनँ भने भोलि गएर चाहिँ योभन्दा त पहिलाकै काम राम्रो थियो नि भनेर दर्शकहरूले गाली गर्ने बाटो चाहिँ कहीँबाट बनाउन नपाए हुन्थ्यो जस्तो हुन्छ कि। अनि त्यो एकदमै जति चलचित्रहरू राम्रो राम्रो चलचित्रहरू दिँदै गयो त्यति नै चाहिँ त्यो जिम्मेवारी थप आफूमाथि चाहिँ थपिँदै गएको चाहिँ महसुस हुने रहेछ। जस्तो अहिले पनि मलाई त्यस्तै भइरहेछ, जस्तो पूर्णबहादुरको सारङ्गी यस्तो रेकर्ड राखेर अहिले चलिरहेछ होइन, अनि म माथि त यति त्यो जिम्मेवारीको बोझ थपिए जस्तो फिल भएर म थिचिरहेको छु जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
हजुर।
अनि आएको प्रोजेक्टहरूमा पनि अहिले कति प्रोजेक्टहरू आइरहेछ होइन, अनि त्यो स्क्रिप्ट पढ्छु ला गर्ने र जस्तो हुन्छ कि।
त्यही त, अब योभन्दा अझै उत्कृष्ट भयो अझ फेरि हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर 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 त्यस्तो हुन्छ।
अनि अब सुरुमा हजुरको अभिनयप्रति कसरी रुचि जाग्यो होइन, कसरी सुरु भयो यो? पहिले बच्चादेखिकै चाहना थियो कि के थियो यो थोरै?
त्यो मेरो अभिनयमा चाहिँ बच्चैदेखिको चाहना हो, त्यो एउटा गर्ली थिङ हुन्छ नि, बच्चैदेखि चाहिँ त्यो गीत सुन्ने बित्तिकै मम्मीको सल ओढ्ने नाच्ने हुन्छ नि, त्यस्तो चाहिँ म बच्चादेखि नै गर्थेँ। अनि त्यो टिभी हेर्दाखेरि पनि जस्तो हाम्रो जति पनि सिनियर आर्टिस्टहरू हुनुहुन्छ, फिमेल आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो टिभीमा नाच्यो भने चाहिँ टिभीमा देख्न पाइने रहेछ भन्ने हुन्थ्यो क्या मलाई चाहिँ। ल नाच्न जाने भने चाहिँ टिभीमा यसरी देख्न पाइँदो रहेछ भन्ने हुन्थ्यो। अनि टिभीभित्र चाहिँ अब बच्चा बेलामा त अब हामीलाई थाहा हुँदैन नि त, हाम्रो चाहिँ त्यहाँ टिभीभित्र छिर्न पाए जस्तो हुन्छ त, जसलाई पनि हुन्छ जस्तो लाग्छ यो कुरा चाहिँ। अनि मलाई पनि त्यस्तै हुन्थ्यो। तर जति ठुलो हुँदै गएँ, ठुलो हुँदै जाने बेलामा चाहिँ यतापट्टि फेसन मोडलिङ भन्ने फेसनतिर चाहिँ पहिलो खुड्किलो चाहिँ यताबाट चाल्नु पर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अनि अभिनयमा चाहिँ अब नन फिल्म ब्याकग्राउन्डबाट आइसके पछाडि जस्तो मेरो फ्यामिलीबाट कोही हुनुहुन्छ भने त एकदमै इजी भयो अनि इजी एक्सेस भयो नि त। तर आफू आफ्नो ब्याकग्राउन्डबाट आफ्नो फ्यामिली मेम्बरहरू कोही पनि यो क्षेत्रमा छैन भनेपछि त एकदमै गाह्रो कि। अनि मलाई थाहा नै थिएन कि म कहाँबाट चाहिँ यहाँ जाने होला भनेर। अनि मैले चाहिँ खासमा सुरुमा चाहिँ ब्युटी पेजेन्ट गरेको थिएँ। अनि ब्युटी पेजेन्ट गरिसके पछाडि चाहिँ त्यसको एक वर्ष लगभग त्यस्तैमा चाहिँ म्युजिक भिडियोहरू गर्न थालेँ। अनि घुमी घुमीमा चाहिँ त्यो घुमी घुमी चलचित्र चाहिँ यस्तोसँग पोइन्ट भयो कि महापुरुषको त्यति बेला चाहिँ अडिसन चलिरहेको रहेछ कि। अनि विपिन दाईसँग भइसके पछाडि एक किसिमले नोटिस पनि हुने भइहालेँ म। अनि दाईसँग भएको हिसाबले चाहिँ अनि हाम्रो सतकुन आर्ट्सको रविन्द्र सिंह बानिया दाईहरू, प्रदीप भट्टराई दाईहरू त अब विपिन दाईसँग काम गर्नुभएको, अब विपिनको काम के आएको छ त नयाँ भनेर दाईहरूले हेर्नुहुने भयो। हेरिसके पछाडि चाहिँ अनि मेरो जो को एक्टर हुनुहुन्थ्यो अरुण छेत्री, उहाँको लागि चाहिँ ठ्याक्कै जोडी सुहाउँदो चाहिँ एक्ट्रेस म भेटिनु भएको रहेछ, अडिसनहरू चाहिँ जे होस् भइरहेको रहेछ। अनि मलाई बोलाउनु भयो अफिसमा।
रविन्द्रजीले नै?
हजुर, रविन्द्र सिंह बानिया दाईको फोन आएको थियो मलाई। अनि हामीले यसरी चलचित्र गर्दैछौँ, भेट्नु पऱ्यो, अडिसन चलिरहेछ भनेर भन्नुभयो। पहिला त विश्वास लागेन मलाई होइन। अनि पछि चाहिँ जे होस् घुमी घुमी क्या हाम्रो म्युजिसियन हर्क साउद दाईले चाहिँ तिमीलाई फोन आउन सक्छ भनेर भन्नुभएको थियो। अनि विश्वासै लागेन। पछि फेरि अनि हर्क दाईलाई एकचोटि फोन गरेँ, अनि साँच्चै हो भन्नुभयो। अनि अडिसनमा दाईहरूसँग भेटघाट भयो। अनि फर्स्ट डे नै अडिसन जस्तै भयो। अनि दाईहरूले चाहिँ अनि हामीले यसरी गीत हेरेको थियौँ, अनि त्यो गीतबाट चाहिँ अनि नोटिस गरेर अनि हर्कसँग चाहिँ नम्बर मागेर तपाईँलाई खास यसरी बोलाएको भनेर चाहिँ अनि घुमी घुमीबाट चाहिँ म खास चलचित्र क्षेत्रमा चाहिँ त्यसरी जोडिएको हो कि।
त्यहाँ चाहिँ सुरुमा हुन्छ नि धेरैजनालाई चाहिँ पहिला एक किसिमको रहर हुन्छ होइन, तर त्यहाँ खेल्न थालिसकेपछि हुन्छ नि यो क्षेत्र मेरो लागि होइन, यहाँ कस्तो रमाइलो भयो कि के भयो तपाईँलाई चाहिँ?
एक्ज्याक्टली मलाई पनि त्यस्तै भएको थियो। महापुरुष मुभी गरिहालेँ, गर्ने भनेर कुरा भइहाल्यो होइन। अब र केही पनि थाहा छैन कि त्यो एक्टिङको बारेमा, कसरी गर्ने के गर्ने भनेर केही पनि थाहा छैन। अब सेटमा जानभन्दा अगाडि वर्कसप भएको थियो नि त, अनि हरिबुवाहरू सबैजनासँग बसिरहेको छु होइन। अनि त्यो स्क्रिप्ट हेर्ने बेलामा पनि के गरेर गर्ने होला जस्तो हुने क्या। फेरि सबै सिनियर अब बस्दा पनि हुन्छ नि, बस्दा पनि बस्न पनि अप्ठ्यारो लाग्ने क्या। हरि बुवा, मदन बुवा, गौरी आमा हुन्छ नि, सबै लेजेन्ड लेजेन्ड। अब म त अनि मेरो को एक्टर पनि फेरि फिल्म एकाडेमीबाट हो कि, अब म मात्र रहन्छु त्यहाँ, म मात्र हो कि केही पनि थाहा छैन भन्ने। अनि डर एक किसिमको हुन्छ नि। अनि जति जति त्यो सुटिङको दिन नजिकिँदै जाँदैछ मलाई चाहिँ एन्जाइटी बढ्दै जान थाल्यो कि। अनि एक दिन त यस्तो गाह्रो भयो कि मलाई, म बसिरहेको छु, मलाई हनन्ती ज्वरो आउन थाल्यो त्यो डरले, मैले कसरी काम गर्ने होला भनेर। अनि वर्कसप भइरहेको थियो, हाम्रो जेबी रुवाली दाई हुनुहुन्थ्यो, अनि मेरो को एक्टर अरुण छेत्री हुनुहुन्थ्यो।
हजुर।
अनि म चाहिँ उठेर म घर जान्छु भनेर उठेर निस्केर हिँडेँ क्या त्यहाँबाट। अनि घर गएर सुतेँ। सुतिसके पछाडि त्यो स्क्रिप्ट छर्लङ्गै देखेँ क्या सपनामा हुन्छ नि, त्यो मैले पनि काम गरेको स्क्रिप्टहरू यताउति सबै देखेँ। अनि भोलिपल्ट चाहिँ त्यो कहाँ किन हो किन त्यो सुतेर उठिसके पछाडि चाहिँ हुन्छ नि एकदम ज्यानै चङ्गा भयो जस्तो, अब चाहिँ काम गर्न सक्छु कि सक्छु है भन्ने जस्तो भयो मलाई। अनि दाईहरूले पनि भन्नुहुन्थ्यो, के भन्छ अरे आज त अर्कै फ्रेस देखाएको छौ त तिमी भनेर। अनि त्यहाँपछि सेटमा जाने टाइम आयो होइन, मेरो चाहिँ सुटिङ सुरु भएको त्यही 15 दिन त्यस पछाडि बल्ल सुटिङ स्टार्ट भएको थियो। सेटमा गएँ अनि काम गर्ने क्रममा त त्यो गर्ने नआए जस्तो हुने कि, एक्सन भन्नुहुन्छ गर्ने नआए जस्तो हुने, बोली नै यहीँ अड्के जस्तो हुने, कस्तो गाह्रो हुने। अनि पहिलो चलचित्र त्यो सुटिङ भइसके पछाडि चाहिँ होइन मैले आफ्नो के भन्छ अरे करियर चाहिँ गलत बाटोतिर चाहिँ लगिरहेको रहेछु, यो क्षेत्र मेरो लागि होइन रहेछ, यो काम मैले गर्न सक्ने होइन रहेछ, म त रहर रहरमा मात्र आएको रहेछु यहाँ त, यो त मैले गर्न सक्ने कामै होइन रहेछ, मेरो लागि बनेकै होइन रहेछ यो भन्ने भएको थियो कि मलाई।
नर्भस भएर।
अनि त्यो भएको भएर अनि स्क्रिप्टहरू पनि त्यस्तै आउने, त्यो चुज गर्न पनि नसक्ने, त्यो भएको हिसाबले चाहिँ अनि मैले 1.5 वर्ष जति चाहिँ लगभग 12, 13, 14 महिना चाहिँ मैले ग्यापै लिएँ कि काम गर्नलाई। हजुर, महापुरुष पछाडि मैले केही पनि कामै गरिनँ त्यहाँ पछाडि चाहिँ।
महापुरुषपछि?
अनि त्यो डर एक किसिमको हुन्छ नि। अनि पछि चाहिँ त्यो टाइममा मैले थिएटरहरू खोजिरहेको थिएँ, थिएटरहरू त्यस्तो बिना थिएटर क्लासहरू खुलिरहेको थिएन, अनि खोजिरहेको थिएँ। मण्डला थाहा थियो मलाई एउटा, अनि मण्डलामा बुझेको, मण्डलामा बेच्दाहरूको पनि त्यस्तो केही पनि खुलेको थिएन। कहाँबाट मैले इन्स्टामा चाहिँ कौशी थिएटर भन्नेको त्यो स्पोन्सर्डमा आउँछ नि, त्यस्तोमा एड देखेँ कि, अनि छिटो अनि त्यहाँ गएर रजिस्टर गरेर चाहिँ ल क्लास लिने भनेर सबै रजिस्टर गरेर फाइनल भइसके पछाडि चाहिँ पुजार सार्कीको पनि कुरा आयो कि।
कति महिना लिनुभएको थियो क्लास?
क्लास चाहिँ 1.5 महिनाको क्लास थियो, तर म एक महिना पनि लगभग एक महिना पनि जान पाइनँ कि। अनि पुजार सार्कीको काम गर्नुभन्दा ठ्याक्क अगाडि मैले थिएटर क्लासै गरिरहेको थिएँ। त्यो गर्दा गर्दै अनि यता वर्कसप स्टार्ट भइसके पछाडि चाहिँ पुजार सार्कीमा वर्कसपमा टाइम दिनुपर्ने भयो, अनि चाहिँ मैले थिएटर जो त्यो 1.5 महिनाको क्लास सकाउनु पाइनँ। अनि कस्तो फिल हुन्थ्यो क्या त्यो सेटमा, पुजार सार्कीको सेटमा जाँदा पनि काम गर्न कस्तो सजिलो महसुस भयो जस्तो हुने। अनि कस्तो इन्टेन्स इन्टेन्स सिनहरू चाहिँ मेरो फर्स्टमा नै भइसकेको थियो कि, मेरो पुजार सार्कीको सुट नै मेरो सिनबाट भएको थियो कि, अनि कस्तो इन्टेन्स सिनहरू थियो, अनि राम्रो गर्दो रहेछ भन्नुभयो दिनेश सरहरूले पनि। अनि त्यो गर्दा चाहिँ मलाई क्लास लिएर मलाई कस्तो फाइदा भएको रहेछ भन्ने भयो। अनि कस्तो हुन्थ्यो, मैले त 1.5 महिनाकै क्लास लिन पाएको भए अझ मलाई कति सजिलो हुने रहेछ काम गर्न जस्तो हुने कि।
अझ पहिल्यै लिएको भए होइन,
अझ पहिल्यै लिएको भए त मैले महापुरुषमा कस्तोसँग काम गर्न सक्ने रहेछु भन्ने हुने। अब त्यो मैले लिन खोजिरहेको थिएँ कहिल्यैदेखि, लकडाउनदेखि नै हो खास मैले क्लास लिन खोजेको, तर नमिलेको। अब जस्तो जे लेखेको हुन्छ जे जुरेको हुन्छ त्यही नै हुन्छ भन्ने हिसाबले नै अब त केही सिक गर, अनि त्यो हुन्छ नि ठेस लाग्यो भने चाहिँ मान्छे उठ्न सक्छ भन्ने जस्तो नै भयो क्या मलाई चाहिँ थिएटर क्लास लिनु, चलचित्र क्षेत्रलाई बुझ्ने कुरा चाहिँ।
हुन त तपाईँ होइन उसमा महापुरुषमा चाहिँ सिक्दै सिक्दै एउटा खेल्नु भएको थियो, तर पनि त्यो फिल्म एकदमै हिट भयो होइन। त्यो सुरुको फिल्म नै, डेब्यू फिल्म नै हिट हुँदाखेरि चाहिँ अझ झन् कस्तो प्रेसर हुँदो रहेछ, कतिको प्रेसर हुँदो रहेछ?
कस्तो प्रेसर भयो नि त, त्यही प्रेसर फिल गरेर नै मैले 1.5 वर्ष काम नगरे हो क्या खासमा चाहिँ। अब त्यो हिम्मतै आएन कि मलाई। अब फर्स्ट मुभी त्यस्तोसँग चल्यो, ब्यानर पनि त्यस्तै ठुलो ब्यानर होइन, अनि जस्तो पायो त्यस्तो चलचित्र गर्नलाई त आँटै नआउने। फेरि म अलिक इन्ट्रोभर्ट पर्सन भएको भएर मान्छेहरूसँग खासै घुलमिल भइ पनि हाल्न सक्दिनँ। अब त्यो भाइब कनेक्ट भयो भने चाहिँ, भाइब मिल्यो भने चाहिँ भइहाल्छु, नभयो भने चाहिँ खासै त्यो मान्छेहरूसँग अलिक घुलमिल भइहाल्ने नेचर छैन क्या मेरो। अनि एक्स्ट्रोभर्ट नै होइन, इन्ट्रोभर्ट नै, एम्बिभर्ट हुन्छ नि, जस्तो भाइब्सहरू मिल्यो भने चाहिँ बिचको मिल्यो भने चाहिँ ज्यामजुम भइहाल्ने, अनि भाइब्स नै मिलेन भने चाहिँ अनि बोल्नै नआउने, बोली अड्के जस्तो हुन्छ कि मलाई चाहिँ।
अब चाहिँ यो 2 वर्षको करियर भएछ कि हजुरको फिल्म क्षेत्रमा चाहिँ, 2 वर्षको भयो।
ठ्याक्कै 2 वर्ष भयो।
अनि यो 2 वर्षको बिचमा चाहिँ तपाईँले 3वटा हिट फिल्म दिइसक्नुभयो, अझ ह्याट्रिक गरिसक्नुभयो भनौँ होइन। अनि यसमा चाहिँ कस्तो भइरहेछ हजुरलाई यो 2 वर्षमा यति छोटो समयमै ती 3वटा हुन्छ नि, अझ एकदम चर्चित कलाकारसँग देखिनु, अझ सँगै 3वटै फिल्म एकदमै इतिहासै अझ यसले होइन पूर्णबहादुरको सारङ्गीले यस्तो गरिरहेछ, एकदम रेकर्डमाथि रेकर्ड बनाइरहेछ, कस्तो भइरहेछ यो एउटा अभिनेत्रीको हिसाबले?
त्यो कति ठाउँमा सोध्नुहुन्छ होइन यो क्वेसन, अनि ह्याट्रिक गरिरहेछ, अनि तिन तिन गरेको अहिलेसम्मको चलचित्रहरू नै यस्तो के भन्छ सफल भयो, अनि लक्की नायिका रहेछ भनेर भन्नुहुन्छ कि। अनि मलाई चाहिँ जस्तो यो कुरा जस्तो अरूले एक्साइटेड भएर भन्नुहुन्छ नि, मलाई चाहिँ यो कुरा त्यस्तोसँग फिलै भएको छैन कि। मलाई चाहिँ के लागिरहेछ भन्दा चाहिँ जस्तो यो मेरो कर्म हो, म यहाँ काम गर्न आएको हो, अनि मैले आफूले जे कर्म, म आफूले जे काम गर्न भनेर आएको थिएँ त्यो कामलाई चाहिँ मैले न्याय दिएर काम गरिरहेको छु भन्ने मात्र फिल भइरहेछ क्या मलाई चाहिँ। खास भन्दा त्यो ओहो म एउटा नायिका हो, मैले भर्खर सर्ट टाइममै दुई वर्षमै तिनवटा चलचित्र गरेँ, अनि तिनवटा गरेको तिनटै चलचित्र चाहिँ यस्तोसँग के अरे ह्याट्रिक भयो, तिनटै चलचित्र यस्तोसँग चल्यो भनेर त्यसरी चाहिँ मैले लिएकै छैन कि। अनि अरूले भन्दा पनि के भन्नुभयो होला जस्तो लाग्छ कि मलाई त्यो फिल गरेको कुरा मैले। अनि अस्ति हाम्रो सुरेन्द्र पौडेल सर हुनुहुन्छ नि, उहाँले भन्नुहुन्थ्यो क्या यस्तो गर्दाखेरि पनि कस्तो खुसी नभएको तिमी भन्नुहुन्थ्यो क्या। म खुसी छु, आफूले गरेको कामहरू सफल हुँदा खुसी लाग्छ होइन, तर जस्तो जुन किसिमले म खुसी छु त्यो चाहिँ कस्तो छ भन्दाखेरि म एउटा सबको आफ्नो कर्म हुन्छ, सबको आफ्नो काम हुन्छ, मेरो पनि एउटा कर्म छ, मेरो पनि एउटा काम छ जुन गर्न म आएको छु, अनि त्यही नै यही नै क्षेत्र मेरो लागि बनेको हो, यही काम नै मैले गर्ने हो भनेर आएको हो नि त। अनि यही काममा नै कामहरू सफल भइरहेछन् भने चाहिँ मैले गरेको कामहरूलाई मैले न्याय दिन सकिरहेको छु, कहीँ न कतै चाहिँ यो क्षेत्रमा म अटाउन सक्ने रहेछु है केही वर्ष भनेर चाहिँ त्यो कुराले चाहिँ खुसी मिलिरहेछ कि खासमा चाहिँ मलाई।
हुन त हजुर होइन अभिनयप्रतिको एउटा हुटुटीले गर्दा नै यहाँ आउनु भएको छ यो क्षेत्रमा, तर पनि आफ्नो त्यो हुन्छ नि करियर, यो कन्टिन्युटी भन्ने पनि कुरा हुन्छ, आफ्नो भविष्य हुन्छ नि यो अभिनय करियरको भविष्यलाई चाहिँ हजुरले कहाँसम्म देख्नु भएको छ?
मैले त्यस्तो परसम्म मैले केही पनि सोचेको छैन होइन। जस्तो म अहिले काम गरिरहेको छु, अझै राम्रो राम्रो प्रोजेक्टहरू आयो भने, नयाँ नयाँ क्यारेक्टरहरू आयो भने म त्यसरी नै काम गर्दै जान्छु होला। त्यो भविष्य कसैले देखेको हुँदैन भने जस्तो कि म चाहिँ कस्तो लाग्छ भन्दा जति धेरै आशा राख्यो त्यति धेरै निराशा हुन्छ कि मान्छेलाई। अनि म धेरै त्यो मेरो आफ्नो एक्सपिरियन्स हुन्छ नि, आफ्नै सर्कलको मान्छेहरूसँग, नजिकको मान्छेहरूसँग पनि धेरै एक्सपेक्टेसन राख्यो भने चाहिँ कति गाह्रो हुन्छ नि त, त्यो एक्सपेक्टेसन मिट भएन भने गाह्रो हुन्छ। त्यो भएको भएर चाहिँ अलि उमेर सँगसँगै मच्युरिटी आउँदै गएको हिसाबले गर्दाखेरि चाहिँ मलाई यो क्षेत्रमा पनि आफ्नो कामप्रति, आफ्नो भविष्यप्रति पनि मैले त्यस्तो साह्रै चाहिँ यो क्वेसन सोध्नुहुन्छ नि 5 वर्षमा आफूले आफूलाई कहाँ देख्नुहुन्छ भनेर, म 5 वर्षसम्मको म हेर्दै हेर्दिनँ क्या। जस्तो अहिलेको जुन मुमेन्ट छ, अहिले म जे काम गरिरहेको छु, अहिले म जहाँ छु त्यही मुमेन्टलाई नै म इन्जोय गर्छु। त्यही जति कामहरू आउँछ म त्यही कामहरूको लागि मात्रै सोध्छु। भविष्यमा मलाई यस्तो आइदिए हुन्थ्यो, मैले यस्तो गर्न पाए हुन्थ्यो भनेर चाहिँ म त्यहाँसम्म चाहिँ सोच्दिनँ। जस्तो अहिले जे जति भइरहेछ त्यतिमा चाहिँ म खुसी छु अनि सन्तुष्ट छु।
एउटा फिल्ममा चाहिँ अब छोटो भूमिका लामो भूमिका भन्ने हुन्छ कि, अनि त्यो कुराले चाहिँ एउटा कलाकारलाई कतिको फरक पार्छ? हजुरलाई चाहिँ पर्सनल्ली फरक पार्छ कि पार्दैन? अब कसैले चाहिँ हुन्छ नि सहायक भूमिका या छोटो भूमिका, अब हजुरको पनि यसमै कुरा गरौँ, सानो छ भूमिका होइन, तर पनि अब चर्चा बटुलिरहनु भएको छ। तपाईँलाई चाहिँ पर्सनल्ली त्यो भूमिकाको, पात्रको भूमिकाको लेन्थले हुन्छ नि त्यो लम्बाइ छोटो लामो, त्यसले फरक पार्छ कि पार्दैन?
कुन हिसाबले हेर्ने भनेर हुन्छ होइन। जस्तो त्यो हाम्रो स्क्रिन प्लेको हिसाबले लेन्थले हेर्ने हो भने लामो टाइमसम्म कुनै कलाकार देखिरहेछ भने नोटिस हुन्छ भन्ने चाहिँ हो। तर तपाईँको लामो सिन भएको पात्र ओर छोटो सिन भएको पात्रले चाहिँ त्यस्तो बिना फरक पार्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने मैले अहिलेसम्म जति पनि चलचित्रहरू गरेको छु मेरो त्यस्तो लामो भूमिका कुनैमा पनि छैन कि अहिलेसम्म। अनि मलाई चाहिँ स्ट्रङ हुनुपर्छ पात्र जस्तो चाहिँ लाग्छ। त्यो पात्रको गोल के हो, त्यो पात्रको भिजन के हो, त्यो पात्रले खास बोल्न खोजेको, देखाउन खोजेको चाहिँ के हो भन्ने चाहिँ मेन हो जस्तो लाग्छ। त्यो पात्र चाहिँ कतिको स्ट्रङ छ, उसको गोल चाहिँ कतिको स्ट्रङ छ भन्ने कुरा चाहिँ मेन हो जस्तो लाग्छ कि। त्यो भयो भने चाहिँ अनि ठ्याक्कै नोटिस हुन्छ जस्तो लाग्छ, अनि दर्शकहरूले पनि रुचाउनुहुन्छ जस्तो लाग्छ। अनि त्यो धेरै बेर त्यो स्क्रिनमा चाहिँ धेरै बेर देखेर अगाडि पछाडि लुहुर लुहुर हिँडेर मात्र भन्दा पनि केही नोटिस हुने, सशक्त हुनु पऱ्यो क्या भूमिका चाहिँ।
सशक्त हुनु पर्यो।
भूमिका सशक्त भयो भने लामो र छोटोले चाहिँ त्यस्तो केही फरक पार्छ जस्तो मलाई चाहिँ लाग्दैन, मैले अहिलेसम्म काम गरेको हिसाबले।
अनि यो हाम्रो फिल्म क्षेत्रमा आइसकेपछि धेरै कुराहरू हुन्छन् होइन, सधैँ राम्रो पनि भोगाइ हुँदैन। तपाईँलाई चाहिँ हुन्छ नि यो क्षेत्रमा आएर के एकदम नराम्रो लागेको कुरा या एउटा राम्रो लागेको कुरा के के छ, एउटा एउटा भनिदिनु न।
राम्रो लागेको कुरा चाहिँ जस्तो एकदमै पारिवारिक भएर काम गर्नुपर्छ नि त जुन प्रोजेक्टमा पनि, त्यो भएको हिसाबले चाहिँ सबजना एकदम छिट्टो फ्रेन्डली नेचरको, फ्रेन्डली भइहाल्नुहुन्छ, सबैजनाको फ्रेन्डली नेचर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ काम गर्न सजिलो हुन्छ। राम्रो पक्ष त्यो भइहाल्यो, नराम्रो त त्यस्तो के छ होला र। जस्तो नयाँ नयाँ म अलि अहिले पनि नयाँ नै छु, के भन्छ अरे त्यो नयाँ भनेर पेलेर जुन हिसाबले चाहिँ न्युजहरू लेख्नुहुन्छ त्यो कुराले चाहिँ चित्त चाहिँ दुख्छ जे होस्। जस्तो मैले नराम्रो काम गरेको छु भने चाहिँ उहाँहरूले ममाथि औँला उठाउनु मजासँग पाउनुहुन्छ क्या, तर म आफ्नो ठाउँमा ठिक छु, मैले चाहिँ पो लागेर आफ्नो काम गरिरहेको छु भने मैले केही नगर्दा पनि मलाई जबरजस्ती त्यो दोष थुपारेर न्युज बनाउने हुन्छ नि। जस्तो मैले राम्रो काम गरिरहेको छु त्यो चाहिँ नदेख्ने, तर म चुप लागेर बसिरहेको छु त्यो कुराले चाहिँ उहाँहरूलाई खै के हुन्छ त्यो त्यसरी त्यो न्युज निकाल्दा चाहिँ त्यो कुराले चाहिँ मलाई अलिअलि ब्याड फिल चाहिँ हुन्छ।
यो फिल्मबाट हजुर अझै नोटिस हुनुभएको छ होइन, यो फिल्म चलिरहँदाखेरि हजुरले आम दर्शकहरूबाट हुन्छ नि कमेन्ट के के कस्तो म्यासेजहरू पाउनुभएको छ, त्यो अलि सेयर गर्न मिल्छ?
हो, पक्कै पनि अहिलेसम्म आइपुग्दा यो मेरो तेस्रो चलचित्र हो होइन। अनि के भन्छ पास्टको चलचित्रहरूभन्दा यसमा अहिले काम गर्दै आएको हिसाबले पनि योभन्दा अगाडिको दर्शकहरू पनि मेरो पनि अलिअलि दर्शकहरूले मलाई माया गरिदिनु भएको भएर उहाँ पछिल्लो दर्शकहरूले पनि नोटिस गरेको भएको हिसाबले पनि यो चलचित्रसम्म आइपुग्दा चाहिँ कतिजनाले चाहिँ हुन्छ नि त्यो बाटुली पात्रलाई लिएर मैले अघि नै पनि भने, बुझ्नेलाई चाहिँ बाटुली पात्र एकदम विद्रोही पात्र हो, बाटुलीले जे डिसिजन लियो आफ्नो छोराको लागि लियो भन्ने हो, नबुझ्नेको लागि फेरि उही पहिला हिँड्यो भन्ने हो नि त। त्यस्तै त्यस्तै कुराहरू आइरहेको हुन्छ। अनि सबैजनाले त्यही हो, राम्रो अभिनय गर्नुभएको छ, आफ्नो पात्रलाई न्याय दिनुभएको छ तपाईँले, के भए म तपाईँको एकदम के भन्छ वेल विसर भएँ, एकदम प्रशंसक भएँ, बिग फ्यान भनेर त्यसरी नै टेक्स्टहरू गर्नु पठाइरहेको हुनुहुन्छ होइन। त्यही हो, त्यही कुराले गर्दा आफूले आफ्नो वेल विसरहरू चाहिँ थोरै थोरै गरेर बटुलिरहेको छु, मेरो ब्याकबोन पनि अलिअलि बनाइरहेको छु भन्ने हिसाबले चाहिँ खुसी लागिरहेछ, त्यही नै
त्यस रमाइलो फिल्मको अफरहरू पनि आइरह होला नि एकदमै होइन?
आइरहेछ, कुरा भइरहेछ। हजुर,
त्यही त चर्चा हुँदाखेरि त। ए अन्त्यमा अब हजुरलाई के छ के भन्नु छ अब दर्शकहरूलाई या केही भन्नु छ अन्त्यमा?
त्यही नै हो, मैले आफूले आफ्नो दिमागले भ्याएसम्म होइन, आफूले आफूसँग जे जति ज्ञान छ त्यति ज्ञान भएसम्म मैले आफूले राम्रो प्रोजेक्टहरू छानेर गरिरहेको छु अहिलेसम्म। आगामी दिनमा पनि त्यसरी नै गर्न पाऊँ। अनि तपाईँहरूले मलाई अहिलेसम्म तिनवटा तिनवटा चलचित्रहरू गरिसक्दाखेरि चाहिँ जे जति मायाहरू देखाउनु भएको छ, भोलिको दिनहरूमा पनि अब चाहिँ बाटुली भन्दा पनि अञ्जना बराइली भनेर मलाई चिन्नु होला, किनभने अर्को चलचित्रमा म अर्कै पात्रको नाम लिएर आउँछु नि त। त्यो भएको भएर चाहिँ मेरो नाम तपाईँहरूले चिन्न, मेरो नाम थाहा पाउन चाहिँ सबैभन्दा जरुरी छ जस्तो लाग्छ। अनि म अञ्जना बराइली, मलाई यसरी नै जति पनि अहिलेसम्मको चलचित्रहरूमा माया गरिदिनु भएको छ, पूर्णबहादुरको सारङ्गीमा होस् या पूजा सार्कीमा होस् या महापुरुषमा होस्, जति माया गरिदिनु भएको छ आगामी दिनहरूमा पनि त्यति नै माया गरिदिनु होला। म सकेसम्म तपाईँहरूको चित्त दुखाउने यहाँ के गरेको यसले भन्ने काम सकेसम्म गर्दिनँ, त्यही नै भन्छु।
जस्तै अब होइन हजुरले चर्चित कलाकारहरूसँग नै स्क्रिन सेयर गर्नु भएको छ, आगामी दिनमा चाहिँ हुन्छ नि यो पात्र हजुरको को एक्टरसँग देखिन मन छ भन्ने त्यस्तो छ?
मलाई त सबैसँग काम गर्नु मन छ। मलाई मेलको एक्टर मात्रै होइन, मलाई फिमेल आर्टिस्टहरू पनि सबैसँग काम गर्न मन छ क्या। जस्तो पूजा सार्कीमा परीक्षा बहिनी र म थियौँ नि दुईजना, अनि हाम्रो आर्यन दाई हुनुहुन्थ्यो, प्रदीप खड्का हुनुहुन्थ्यो, पल्सा हुनुहुन्थ्यो। त्यसरी नै अहिले धेरै आर्टिस्ट भएको कामहरू, अझ फिमेल आर्टिस्ट भएको कामहरू, त्यस्तो के भन्छ अरे चलचित्र चाहिँ कसैले कथा कसैले लेखुन्, अनि त्यसरी नै फिमेल हामी पात्रहरू धेरैजना जम्मा भएर काम गर्न पाऊँ। मलाई त सबैजनासँग काम गर्न मन छ, मलाई कोहीसँग यो भए हुन्थ्यो ऊ भए हुन्थ्यो भन्ने छैन। मैले आफूले त्यो फिल्म त्यो प्रोजेक्टलाई एकदमै न्याय दिन सकौँ त्यो पात्रलाई, अनि त्यही नै हो मेरो लागि चाहिँ मेन भनेको।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद, व्यस्त समयका बावजुद पनि आइदिनु भयो, एकदमै हजुरलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नेपालखबर.com।